हामी मेची बहुउदेशिय सहकारी संस्था लिमिटेडको 30औं वार्षिक उत्सव र 32औं साधारण सभा 30औं मात्रै हो। त्यसैले हामी 29 वर्षको परिपक्व, जिम्मेवार, जवाबदेही संस्था मेची बहुउदेशिय सहकारी संस्थाको साधारण सभाको सङ्घारमा छौँ। हामीले इतिहासदेखि नै साधारण सभा सुरु गर्नुभन्दा अगाडि समाजको बौद्धिक वर्ग, पत्रकार जगतसँग अन्तर्क्रिया गरेर उहाँहरूको बहुमूल्य सुझाव प्राप्त गरेर त्यस पछाडि साधारण सभामा प्रवेश गर्ने र साधारण सभा सम्पन्न गरेर फर्केर आउने हाम्रो परम्परा हो। त्यो परम्परालाई कायम राख्दै यसपटक पनि समाजको बौद्धिक वर्ग, समाजको चेतना, पत्रकार मित्रहरूलाई मेची बहुउदेशिय सहकारी संस्था कहाँ छ, के गर्दैछ भन्ने कुरा अग्रिम रूपमा जानकारी गराएर साधारण सभामा हामी प्रवेश गर्न लागिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अहिले पछिल्लो चरणमा भाष्य अलि फरक परेको छ। सहकारी कर्मी भनेर बजारमा टाउको ठाडो पारेर शिर उच्च पार्ने परिस्थिति कमजोर बनेको अवस्थामा, चारैतिर सहकारी संस्थामाथि आक्रमण भइरहेको अवस्थामा कतै सहकारी संस्थामा लाग्नु नै बेठिक त भएन भन्ने स्थिति सिर्जना भइरहेको अवस्थामा मेची बहुउदेशिय सहकारी संस्था यावत समस्याहरूलाई पर्गेलेर फेरि पनि तपाईहरूको बिचमा आइपुगेको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु। यो बेला संस्थाको स्थापना गर्ने स्वर्गीय गणेश प्रसाद बस्नेत अनि भवानी दाहाल आज हामीले गुमाइसकेका छौँ। यो अवसरमा उहाँहरूलाई म सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसपटक यो आर्थिक वर्षमा हामीले हाम्रो परिवार मेची परिवारका 33 जना सदस्यहरू गुमायौँ। उहाँहरू सबैप्रति म नतमस्तक बन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म अगाडि बढ्ने अनुमति चाहन्छु, यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। मेची बहुउदेशिय सहकारी संस्थाले सबै कुराका अलावा हामीले धेरै कुराको प्रतिवेदनमा छ, म अक्षरै अक्षर पढ्दिनँ। हामीले पछिल्लो चरणमा 82-83मा धेरै कामहरू गऱ्यौँ। राज्यका केही महत्त्वपूर्ण अङ्गहरूमा पनि हामीले उपस्थिति जनायौँ। कर्जा असुली प्राधिकरण अनि सूचना केन्द्रमा पनि मेची बहुउदेशिय सहकारी संस्थाले सदस्यता लिइसकेको कुरा म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। विगतका सबै कार्यक्रमहरू हामीले लगभग सम्पन्न गऱ्यौँ। यहाँ आँकडा छ, म साथीहरूलाई ती आँकडा दोहोऱ्याउन चाहन्न। केही काम हामीले गर्न सकेनौँ। त्यो काम के हो भन्दा हामीले भनेका थियौँ, हामीले मेची आवास 2 तपाईँहरूको बिचमा हामी सुरु गर्छौँ भनेका थियौँ र हामीले के पनि भनेका थियौँ भने हामीले सहकारी संस्था मार्फत फलफुल खेतीका लागि हामी अध्ययन गर्छौँ भनेर यहाँहरू समक्ष गत वर्ष मात्रै भनेका थियौँ। त्यो काम चाहिँ हामीले गर्न सकेनौँ। किन गर्न सकेनौँ भने सहकारी नियमले सहकारी संस्थाहरूको पुँजीको 5% भन्दा बढ्ता नकमाउने सम्पत्ति भएको अवस्थामा अचल सम्पत्ति प्राप्त गर्न राज्यको कानुनले रोक्ने भएको कारणले गर्दा हाम्रो केही अचल सम्पत्ति रहेको र केही अचल सम्पत्ति हामीले लिलाम प्रक्रियाबाट प्राप्त गरेको अवस्थामा हामीलाई त्यो भवन जमिन खरिद गर्नका लागि, आवासको लागि जमिन खरिद गर्न र फलफुल खेतीका लागि जमिन खरिद गर्न राज्यको कानुन प्रतिकूल भयो। यसकारण हामीले त्यो दुईवटा कामहरू गर्न सकेनौँ। हामी त्यसलाई फेरि पनि गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छौँ। बाँकी हामीले 90% कामहरू सम्पन्न गरिसकेका छौँ। म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले यो आर्थिक वर्षमा मैले निवेदन गरेँ, दुईटा राज्यका महत्त्वपूर्ण निकायमा हामीले सदस्य प्राप्त गरेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, संस्थाले अङ्गीकार गरेको सदस्यता नीतिमा हामीले खुल्ला सदस्यता नीतिलाई कायम गरेका छौँ। हामीले त्यसलाई फेरबदल गरेका छैनौँ। इतिहासमा हामीले मेची बहुउदेशिय सहकारी संस्थालाई वर्षको एकचोटि मात्रै भदौ 14 गते मात्रै सदस्यता वितरण गर्ने हाम्रो अभ्यास थियो। म नेतृत्वमा आइसके पछाडि हामीले त्यसलाई परिमार्जन गर्दै हामीले खुल्ला सदस्यता नीति जब अङ्गीकार गर्यौँ, हामीले हाम्रो उन्नति र प्रगतिलाई अलिक द्रुत गतिमा अगाडि बढाउन सक्यौँ। त्यसैले त्यो खुल्ला सदस्यता नीतिलाई हामीले यसपटक पनि कायम गरेको कुरा म निवेदन गर्न चाहन्छु। हामीले यो 83-84मा 2050 सदस्यता थप्ने लक्ष्य प्रस्तुत गरेका छौँ। यसका लागि हामीले 12वटा सेवा कार्यालयहरूलाई कति कति सदस्यता थप्ने गरेको जिम्मेवारी बाँडफाँड गरिसकेका छौँ। त्यो नीति लिएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। सदस्य बनाउनुभन्दा अगाडि यसो भनिरहँदा सदस्य हार हुर्र बनाउने भन्दा पनि सदस्य बनाउनुभन्दा अगाडि एउटा सदस्यले मेची सहकारी संस्थामा आएर के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा कम्तीमा जहाँबाट सदस्य बन्नुहुन्छ सेवा केन्द्र स्तरमा सेवा केन्द्रहरूले र केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यालयका कर्मचारी साथीहरूले उहाँहरूलाई पर्याप्त सूचना गरिसकेपछि मात्रै हामी सदस्यता वितरण गर्ने प्रक्रिया अगाडि बढाउने नीति अगाडि सारेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। हामीले यसपटक विगतमा भन्यौँ, हामीले एक घर एक सदस्यको नीति अख्तियार गरेका थियौँ। यदा कदा एउटा घरको धेरै सदस्य पनि केही चाहिँ बनाएको अभियानको रूपमा हामीले त्यसो गरेका थिएनौँ। यहाँसम्म आइपुग्दा हामीले के अनुभूति गर्यौँ भने अहिले दमक नगरपालिकामा 1,10,000 नागरिकहरू सदस्य के अरे मतदाताहरू रहनु भएको छ। हामीले अहिले पनि मेची बहुउदेशिय सहकारी संस्था 29 वर्ष दमक नगरपालिकामा क्रियाशील भइरहँदा हामीले करिब 8,000 सदस्य मात्रै बनाउन सकेका छौँ। यसको मतलब अहिले पनि 1,02,000 दमकवासीहरू मेची सहकारीभन्दा टाढा रहनु भएको छ। हामी चाहन्छौँ दमकवासीहरूमा मेची सहकारी संस्था अलिक छिटो पुग्नुपर्छ। यसकारण हामीले यस पटकदेखि हाम्रै परिवारभित्र पनि नयाँ सदस्य निर्माणका लागि हामीले सदस्यको ढोका खुल्ला गर्न चाहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। सदस्यको बढोत्तरी अनि संस्थाको उन्नति, जब जति सदस्यहरू बढ्छन् त्यति नै संस्थाको उन्नति हुन्छ। त्यो अनियन्त्रित होइन, नियन्त्रित सदस्य बढाउन सकियो भने संस्थाको उन्नति हुन्छ भन्ने कुरा हाम्रो बुझाइमा रहेको छ। त्यतातर्फ हामी अगाडि बढेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यसै गरी कर्जामा हामीले कर्जाको विगतका नीतिहरूलाई कायम गरेका छौँ। यसमा हामीले कुनै धेरै संशोधन गरेका छैनौँ। प्राविधिक शिक्षालाई प्राथमिकता दिन सदस्य र सदस्य परिवारलाई 1,50,000सम्मको ल्यापटप 5 वर्षमा ब्याज नबढ्ने गरी सदस्यको परिवारले खरिद गर्नुभयो भने त्यसलाई 5 वर्ष नबढ्ने गरी 5% ब्याज दरमा खरिद गर्ने गरी हामीले कर्जा प्रवाह गर्ने प्रस्ताव अगाडि सारेका छौँ। थोरैलाई धेरै कर्जा दिने अलिअलि परम्परा हामीसँग पनि थियो। हामी के चाहन्थ्यौँ भने जति धेरै कर्जा गयो त्यति धेरै सङ्कट आउन सक्छ, त्यसैले थोरै मान्छेहरूले धेरै कर्जा लाने अवस्था सिर्जना भएको थियो। पछिल्लो चरणमा कानुनमा आएको संशोधनले एउटा सहकारी संस्थामा सदस्य सक्रिय छ भन्ने मापन के हो भन्दा ऊ कर्जा कारोबारमा सहभागी छ भएको छ कि छैन भन्ने अर्थमा लिइन्छ। त्यसैले हामीले यो आर्थिक वर्षदेखि थोरैलाई धेरै कर्जा होइन, धेरैलाई थोरै कर्जा दिएर हामीले धेरै सदस्यहरूलाई सक्रिय सदस्यको रूपमा प्रस्तुत गर्ने र थोरै सदस्यलाई धेरै सदस्यलाई थोरै थोरै कर्जा दिँदा जोखिम कम हुन्छ भन्ने निष्कर्ष निकालेर यसपटक हामीले यो प्रस्ताव अगाडि सारेका छौँ। त्यसै गरी कृषि र उत्पादनमूलक क्षेत्रमा लगानी गरिने कर्जालाई न्यून अरू कर्जाभन्दा 1-1.5% न्यून ब्याज दरमा लगानी गर्ने गरी हामीले प्रस्ताव पेश गरेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु। परियोजनामा आधारित यो अलि यसपालि हामीले नयाँ कुरा सारेका छौँ। परियोजनामा आधारित कर्जाहरूलाई परियोजनाबाट प्राप्त प्रतिफल पछाडि मात्रै किस्ता तिर्ने गरी, ब्याज नियमित तिर्ने गरी, अन्यथा निश्चित परियोजनामा परियोजनाबाट प्रतिफल जे प्राप्त हुन्छ त्यस पछाडि मात्रै किस्ता तिर्ने गरी, अर्थात् मकै रोप्न कर्जा दिने, मकै 3 महिनामा फल्छ, एकै महिनादेखि के अरे किस्ता नमाग्ने, ब्याज चाहिँ माग्ने, मकै उत्पादन भइसकेपछि मात्रै किस्ता माग्ने गरेको परियोजनाको आधारमा हामीले यो कर्जा प्रवाह गर्ने यसपालि नयाँ नीति अख्तियार गरेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले इतिहासमा हाम्रो जसले स्थापना गरेको साथीहरूले बहुत दुःख गरेर सहकारी संस्था जन्माउनु भएको हो। हामीले त्यो अनवरत प्रयत्न पछाडि मेची बहुउद्देशीय सहकारी संस्थाको सङ्गठन निर्माण गऱ्यौँ, हामीले पुँजी सङ्कलन गऱ्यौँ। अहिले 250 जनाको टिम मेची बहुउद्देशीय सहकारी संस्थाको सञ्चालक टिम हो। एक्लै मेची सञ्चालक समिति सञ्चालक टिम होइन। हामीले गए एक हप्ता अगाडि, मैले मिति बिर्सेँ, एक हप्ता अगाडि हामीले त्यो टिमसँग बसेर, त्यो पाइलट टिमसँग बसेर यो कार्यक्रमको बारेमा यावत छलफल गरिसकेका छौँ। अहिले हामीले सङ्गठन पनि बनायौँ, पुँजी पनि बनायौँ। अब पैसा किन्ने र बेच्ने कुरामा हामीले केन्द्रित भयौँ भने, त्यसैमा मात्रै केन्द्रित भयौँ भने मेची बहुउद्देशीय सहकारी संस्थाको भविष्य यति धेरै उज्जवल भविष्यमा नहुन सक्छ। यसकारण अब पैसा हामीसँग छ, हामीसँग सङ्गठनको संरचना छ, हामीले समाजको विश्वास जितेका छौँ, हामीसँग पर्याप्त साथीहरू, सहकर्मी साथीहरू, उद्यमी साथीहरू हाम्रो बिचमा हुनुहुन्छ। यसकारण अब हामीले संस्थालाई सिङ्गो रूपमा संस्था र सदस्यलाई कसरी उद्यमी बनाउन सकिन्छ, कसरी व्यावसायिक बनाउन सकिन्छ, कसरी आय आर्जन गर्न सक्ने बनाउन सकिन्छ, पैसा किन्ने र बेच्ने मात्रै होइन, अब उद्यममा कसरी हाम फाल्न सकिन्छ भनेर हामीले त्यो नीति अगाडि सारेका छौँ। यसका लागि हामीले सदस्यहरूलाई व्यवसायमा अगाडि जानका लागि, व्यवसाय उन्मुख बनाउनका लागि हामीले पर्याप्त सहजीकरण गर्ने योजना अगाडि बढाएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले भर्खरै मात्रै मेची सहकारी जलको हामी पछिल्लो चरणमा छौँ। राज्यले दिने अनुमति बाहेक हामीले सबै काम सम्पादन गरिसकेका छौँ। यसै अभियान अन्तर्गत हामीले मेची सहकारी जलको निर्माण गरेका हौँ। हामी केही समय अब भित्रै त्यो मेची सहकारी जल आम सदस्यको बिचमा लानेछौँ। 12वटा सहरमा थुप्रै डिपो बनाएर हाम्रा लगभग 1000 सदस्यहरू पानी बेच्ने सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर अनि उहाँहरूलाई त्यो बेचे बापत उहाँले पाउने बोनस त छँदैछ, उहाँले लिने नाफा त छँदैछ, उहाँलाई संरक्षित पुँजी कोष अन्तर्गत के दिन सकिन्छ हामी त्यो उपलब्ध गराएर मेची सहकारीलाई जसलाई हामी सफल बनाउँछौँ। यसमा असफल हुने अनुमति हामीलाई छैन, यसबाट ब्याक हुने अनुमति हामीलाई छैन, हामी कमजोर भयौँ भनेर सुनाउने र भन्ने अनुमति हामीलाई छैन। यो सफल पार्यौँ सफल भयो भन्ने अनुमति हामीसँग छ। त्यही काम हामी गर्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी मेची सहकारी संस्थाको जल उद्योगको मेसिनरी, त्यसको यातायातको सवारी साधन, त्यसको जनशक्ति, त्यसैलाई उपयोग गरेर डेरी प्रडक्टका सम्भावनाहरू त्यहीँभित्रबाट उत्पादन गरेर अनि जुसका क्षेत्रहरू त्यहीबाट उत्पादन गरेर त्यो क्षेत्रलाई बहुआयामिक आय दिने ठाउँ बनाउनका लागि हामीले यसपटक प्रयत्न गर्ने प्रस्ताव गरेका छौँ। यो पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु, सुनाउन चाहन्छु। र अब मेची सहकारी संस्थाको सदस्यले हात पसारेर मेची के अरे आफ्नो कारोबार गर्नुहुने छैन, अब उद्यमी बनेर आफ्नो कारोबार गर्नुहुनेछ भन्ने कुरामा हामीले सदस्यलाई अवेरनेस गर्ने गरी कार्यक्रम प्रस्तुत गरेका छौँ। म यहाँलाई निवेदन गर्न चाहन्छु, सदस्यले उत्पादन गर्ने, चाहे त्यो डेरी प्रडक्ट होस्, चाहे त्यो फलफुल खेतीको कुरा होस्, हामीले विशेष गरी इलामको चुलाचुली क्षेत्रलाई रोज्ने प्रयत्न गरेका छौँ। त्यो फलफुल खेतीको कुरा होस्, त्यहाँको उत्पादनलाई बजारीकरण गर्नका लागि सहकारी अभियानलाई, सहकारी क्षेत्रलाई, यो नेटवर्कलाई व्यवस्थित गर्नका लागि हामीले प्रस्ताव गरेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। यो आर्थिक वर्षमा यति काम गर्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसपटक हामीले केही कुरा प्रस्ताव गरेका छौँ। हामी सहकारी संस्थाहरूको बिचमा मिल्दो उद्देश्य भएका काम लाग्ने हुन त यसो भनिरहँदा केही गाह्रो हुँदो रहेछ। गतिलो सहकारी संस्था मर्ज हुन आउँदैन, निर्गतिलो सहकारी संस्थासँग मर्ज गर्न सकिँदैन। त्यसैले मर्ज गर्न जति सजिलो छ भन्ने कुरा त्यति सजिलो हुँदो रहेनछ। तथापि हामीले यो अघि मैले भनेका कुरा डेरी प्रोडक्टको लागि र फलफुल खेतीको लागि उपयुक्तताको आधारमा हामी सहकारी संस्थासँग एकीकरण गरेर त्यस्तो खालको उत्पादनको केन्द्र स्थापना गर्नका लागि यो आर्थिक वर्षमा हामीले 2 करोड विनियोजन गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी मेची आवास 2, हामीले मेची आवास 2 का लागि हाम्रो सेवा केन्द्रमा साथीहरूले दावा गर्नुभएको छ, गणेशजी हुनुहुन्छ, यो काम चाहिँ बिर्तामोडमा गर्नुपर्छ भन्दै हुनुहुन्छ, पथरीको साथी बिर्ता उर्लाबारीको साथीहरू भन्दै गर्नुभएको छ। तर हामीले भनेका छौँ यो आवास 2 हामीले सफल बनाउनका लागि, सफल बनाउँदा त्यो जमिन खरिद गरेर साथीहरूलाई सहभागी बनाएर सम्पूर्ण घरहरू बेचिसकेपछि उद्घाटन गरेको हो। त्यो अवस्था जुन सेवा केन्द्रले व्यवस्थापन गर्न सक्नुहुन्छ त्यही नै हामी निर्माण गर्छौँ हामीले भनेका छौँ। त्यसका लागि हामीले 5 करोड विनियोजन गरेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हामीले सहकारी विद्यालयको थुप्रै काम हामीले गरेका छौँ। प्राध्यापकहरूसँग, रिटायर हेड सरहरूसँग, थुप्रै साथीहरूसँग बसेर विद्यालय चलाउने प्रकृतिको बारेमा हामी ठुलो ठाउँमा धेरै विद्यार्थीलाई सङ्कलन गरेर त्यहाँ खेल्ने मैदान हुनेछ, त्यहाँ पानी पोखरी हुनेछ, त्यहाँ सानोतिनो जङ्गल हुनेछ, त्यहाँ अन्वेषण गर्नका लागि ठाउँ हुनेछ। त्यस्तो विद्यालय चलाउनका लागि हामीसँग रहेको कानुनी जटिलता र वातावरणको जटिलता के हुन सक्छ, हामी छलफलको नजिक पुगेका छौँ, त्यसलाई नियमितता दिइरहेका छौँ। म यहाँलाई यसपटक पनि नियमितता दिने कुरा म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी आन्तरिक पर्यटनको लागि हामीले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। विशेष गरी यो मुक्तिनाथ यात्रामा सदस्यहरूलाई सहभागी गराउने गरेका छौँ। हामीले विगत सालमा जस्तै यसपटक पनि हामीले प्रस्ताव गरेका छौँ, 20 लाख निवेदन व्यवस्थापन गरेको कुरा निवेदन गर्न चाहन्छु। संस्थाको दमक 4मा हामीसँग 8.5 कट्ठा जमिन छ। अहिले ब्लक उत्पादन गर्ने साथीहरूलाई भाडामा दिएका छौँ। नजिकै साथीहरूले यो के अरे चार्जिङ सेन्टर बनाउनु भएको छ, हामीसँग जमिन छ। त्यसलाई राम्रो रिसोर्ट बनाउँदा के हुन्छ होला? राम्रो रिसोर्ट भयो भने त त्यसले दमक र उर्लाबारीलाई यो चाहिँ ब्याङ्क्वेट बनाउँदा के हुन्छ होला? दुवै क्षेत्रलाई हामी चाहिँ जोड्न सक्छौँ। हामी त्यसलाई अध्ययन गर्नका लागि सम्भव भएछ भने बनाउनका लागि हामीले 2 करोड विनियोजन गरेका छौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले चर्चा गरेँ, हामीलाई अब पैसा किनेर बेच्ने व्यवसायमा मात्रै अगाडि जानका लागि अब छुट छैन, अनुमति छैन। हामी सञ्चालक समितिलाई व्यवस्थित गर्न चाहन्छौँ। कर्मचारी साथीहरू हिजोदेखि सानो कारोबारबाट कारोबार गरिआउनु भएको साथीहरूलाई हामी नजिकै 5 अरबको नजिकको कारोबारमा छौँ, तपाईँलाई देख्नु भएको छ। कर्मचारी साथीहरूलाई पनि चुस्त दुरुस्त पार्न जरुरी छ, सञ्चालक समितिका साथीहरूलाई पनि दुरुस्त पार्न जरुरी छ। त्यसै गरी सदस्यहरूलाई व्यवसायका लागि आकर्षित गर्न जरुरी छ। हामीले 32वटा तालिमको व्यवस्थापन गरेका छौँ। म अनुरोध गर्न चाहन्छु, 723जना सदस्यहरू अहिले रहनु भएको छ। बाह्रै हाम्रो यो सबै केन्द्रबाट सञ्चालन भइरहेको कुरा म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीले 15 प्रकृतिका बचतबाट 2.5 र देखि 6% सम्म ब्याज कायम गरेका छौँ। कर्जाको हकमा 10%, 7देखि 10% ब्याज कायम गरेका छौँ। 32वटा तालिम सञ्चालन गरेको कुरा यहाँलाई निवेदन गरिसकेँ मैले। अहिले हामीले सदस्यको मृत्युमा 1,50,000 कर्जा लिएको अवस्थामा सबै व्यवस्थित भएको बेलामा 1,50,000 हामीले छुट दिने प्रस्ताव गरेका थियौँ। विगतमा 10,000 बढाएको कुरा 1,60,000 पुर्याएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रा सदस्यहरूमा यो भाषा मिल्दैन होला है मेरो, अपाङ्गता, फरक क्षमता भएका साथीहरूलाई हामीले 5,000 एकपटकमा 5,000 सहयोग गरिआएकोमा यसपटक 5,000 थपेर 10,000को अङ्क पुर्याएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हाम्रा सदस्यहरूलाई नियमित रूपमा दिइआएको भत्तालाई 1,900बाट 2,000 पुर्याएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी सदस्यका छोराछोरी परिवारमा कुनै किसिमको मृत्यु भएमा, दुःखद घटना भयो भने 15 कार्टुन पानी निशुल्क उपलब्ध गराउने गरी, माग भएमा उपलब्ध गराउने गरी हामीले प्रस्ताव गरेका छौँ। यसको तात्पर्य के हो भने हामीले सेवा पनि गर्ने अनि हाम्रै किन्नुहुन्छ भन्ने पनि थाहा छ नि, हामीलाई दिएपछि किन्नुहुन्छ भन्ने बुझेका छौँ। त्यो प्रस्ताव गर्न चाहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यसरी हामीले यसपटक कार्यक्रमलाई अनुरोध प्रस्ताव गरेका छौँ। 82-83मा हामीले सदस्य पुर्यायौँ 19,723 अनि सेयर पुँजी 40 करोड 43 लाख 69,400 पुर्यायौँ। बचत 4 अर्ब 15 करोड 18,475 रुपियाँ पुर्यायौँ। कर्जा 3 अर्ब 68 करोड 64 लाख 15 हजार पुर्यायौँ। त्यसै गरी कोषमा 31 करोड माथि पुर्याएका छौँ। मुनाफा 3 करोड माथि पुर्याएका छौँ। वासला 4 अरब 91 करोडको छ। अर्को 83-84मा पुग्दा कस्तो हुनेछ हामीले सपना देखेका छौँ। त्यो सपनामा हाम्रो सदस्य 21,733 हुनुहुनेछ अनि सेयर पुँजी 43 करोड माथिको हुनेछ, बचत 4 अर्ब 47 करोड माथिको हुनेछ, कर्जा 4 अरब 33 करोड माथिको हुनेछ, कोष 58 करोड 43 लाख माथिको हुनेछ, मुनाफा 6 करोड 5 लाख माथिको हुनेछ, वासला 5 अर्ब 68 करोड माथिको हुनेछ। यसरी हामीले आगामी वर्षका लागि हाम्रो वित्तीय व्यवस्थापनलाई कसरी विकास गर्छौँ भन्ने कुरा यहाँहरूको बिचमा राखेका छौँ। यति भनिरहँदा मैले अनुरोध गर्नुपर्छ, यो आर्थिक वर्षमा हामीले केही जटिलता सह्यौँ। वाडाले हप्कायो, पालिकाले हप्कायो, रजिस्ट्रार कार्यालयले हप्कायो, प्रदेशको विभागले हप्कायो, केन्द्रको रजिस्ट्रार कार्यालयले हप्कायो, मन्त्रालयले हप्कायो, राष्ट्र ब्याङ्कले हप्कायो। खप्की र हप्की त कति खायौँ। दिनमा 3 चोटिसम्म सूचना सम्प्रेषण भयो। विगतमा सहकारी संस्था बुझाउनै सकेनौँ साथीहरूलाई। यसपालि उत्पात बुझेका साथीहरू आउनु भएको छ, फेरि पनि समस्या जहीँको तहीँ छ। यति हुँदाहुँदै पनि हामीले यी सबै प्रतिकूलतासँग जुधेर, सहकारी अभियानमा छाएको कालो बादलको विरुद्धमा जुधेर, सहकारी कर्मीहरू चोर हुन् भन्ने जुन भाष्य स्थापना गर्न खोजिएको थियो त्यसका विरुद्धमा जुधेर हामी लगातार यहाँ आइरहने क्रममा हामीलाई राज्यलाई 2 करोड 55 लाख माथिको, 2 करोड 55 लाख 82 हजार माथिको कर तिरेका छौँ।